हिँड्यो साथी। हाम्रो सचिवज्यू चाहिँ खटिरहनु भएको छ यहाँ साथी। आमामामामामामा। हेलो साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईँहरूलाई फेरि पनि जीवनी बान्ता युट्युब च्यानलमा है। अघि मैले भिडियो इन्ड गरेर पनि फेरि मलाई स्टार्ट गर्नु मन लाग्यो, किनकि म चाहिँ हाम्रो बाह्रपोखरी गाउँपालिकाको पालिकामा आएको छु। अनि हजुरहरूलाई देखाउन मन लाग्यो कि यहाँ यो चाहिँ पालिका भवन।
खतरा छ नि छेउदेखि त।
के गर्नु त, अलिक टाढो छ, अलिकति तल छौँ हामी चाहिँ। हाम्रा यी पालिकाको कर्मचारी हुनुहुन्छ यहाँ हजुर, मेरो नाना। अनि मेरो नानाको चाहिँ रुम यहाँ जहिले भिडियो कलमा चाहिँ कुरा गरिन्थ्यो। यो बाटो हिँडे पनि यहाँ पस्ने अवसर चाहिँ जुरेको थिएन। अनि चाहिँ हामी त्यहाँको गेम सिध्याएर टुङ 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 आइयो। यहाँ ठिक्क नानाको रुममा पस्ने अवसर पनि जुर्यो होइन। अनि फुल कति दामी दामी रहेछ हौ, तर यहाँ चाहिँ यो फुलहरू मलाई कति मनपर्छ क्या। यो कलरै कलरवाला, दुईवटा कलरवाला चाहिँ रहेछ यहाँ। यस्तो छ, फुलै फुल रहेछ। अनि चाहिँ यहाँ यस्तै छ, डेन्जरस यात्रा हुँदैछ हाम्रो चाहिँ साथीहरू। यस्तो छ बाटो, हामी चाहिँ जाँदैछौँ, कतिखेर पुग्छौँ आज। गाडी पनि खासै पाउला जस्तो भएन। यो अटोले चाहिँ हामीलाई कहाँसम्म लाने हो, त्यस पछाडि बिच बाटोसम्म लाने भन्ने छ। त्यहाँभन्दा उताको यात्रा कस्तो हुन्छ अब हेरौँ। रात परिसक्यो, 4:50 भइसकेछ। यो खोल्सातिर पस्छौँ होइन त हामी, यतातिर पस्नेवाला छौँ। गाह्रो छ। धेरै यताको बाइक चलाई अटो चलाई डरले म उहाँ परबाट यहाँ सुन्तलेबाट पालिकासम्म आउनलाई सास रोकिएर
के उसले कुदाएको त भाइ त्यहाँ
अब त्यहाँ के हुन्छ होला, अब त्यहाँ के हुन्छ होला भन्दै भन्दै नै आइपुग्यो। आमो बिस्तारै लानु न।
केही पनि हुँदैन कि कुरा।
काका
हजुर
सँग जानु तलैसम्म।
हजुर, के ए अटो जान्छ?
तलैसम्म कहाँसम्म त्यो पसेर पुऱ्याइदिनु न उहाँहरूलाई है।
यतिखेर त
अनि मलाई टाढो भयो नि त, तपाईँ त यहीँ आइहाल्नुहुन्छ, म उहाँहरूलाई तलैसम्म पुऱ्याउनु।
पुगेर आउन, पुगेर आउनु न पुगेर आउनु।
हामी यस्तो ठाउँमा आइपुग्यौँ ए साथीहरू, बाखोर भन्ने ठाउँमा होइन। यता पनि बाटो यस्तो छ, पुरा पहाडको यात्रामा छौँ हामी। हामीलाई चाहिँ अटोले यहाँसम्म मात्र ल्याइदियो, अनि अर्को अटोमा चाहिँ जाने कुरा हुँदैछ। अब लगिदिनुहुन्छ अरे?
म गयो भने उकालोसम्म चाहिँ होइन, तपाईँहरूले आधा बाटो
होइन, यो फोन लाग्यो त तिहारसम्म भए पनि जान्छु। यो फोनै यस्तो गेम
त्यो के रातै फुलेको धुवेरी? हजुर, ए हेर्नु है त कस्तो रातै धुवेरी जस्तो।
कस्तो फोनै लाग्दैन हौ कसैको।
ओ दिदी बोलाउनु हुँदैछ।
हजुर, के को तरुल हो?
करेलाको तरुल
इस्कुस चाहिँ छैन।
रहेछ। हामी त आज सङ्क्रान्तिको दिन साथीहरू जतातता ओ नाप्दै पो हुनुहुन्छ।
होइन, पुऱ्याइदिनु भयो भने आफ्नो दिनु न।
जाने कि नजाने, नभए त मलाई ढिलो हो कहाँ।
फिक्स गरिदियोस्।
कसैले फोन उठाउँदैन हो तल, के भएको?
मौरी बस्ने घर।
उनीहरू उकालो पनि हाल्नु म तल पुगेर आउँछु घरमा।
सङ्क्रान्तिको दिनमा हिँड्नुको फाइदा, मागी मागी रोजी रोजी खाना पाइन्छ।
ठुलो
पहाडमा बस्नुको फाइदा यति छ साथीहरू होइन नाना? अहिले तलतिर भए के को किन्न पनि चाहिँ
बन्दर अहिले उमा यस्तोमा खाइरहेको। त्यो मिठो भयो कि त्यो पुर्न पो रहेछ काँचो बेलाको।
हुन्छ हस्।
खाने के पछि चिसो भइरहन्छ।
आम्बो खै अहिले यो
त्यो हेर्नु, त्यो खान्छ थिएन।
ए छलियो, घामले बाई बाई गर्न लाग्यो हामीलाई। हामी अटो चेन्ज गर्न खोजेको पनि गरिदिएन साथीहरू। हामी त्यही अटोमा हाम्रो दाइले ल्याइदिँदै हुनुहुन्छ। यत्रो घामले बाई बाई गर्न आँट्यो त्यहाँ। कोछाले होइन, यो कोछाले भन्ने ठाउँमा चाहिँ आइपुगेछ। हाम्रो यात्रा यस्तो भइराखेको छ, अझै आधी पनि भएको छैन है। के भयो?
पर डाँडा पुग्छ नि।
ए म चाहिँ धेरै समय पछाडि उहिले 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 18-19 वर्ष अगाडि यहाँ हिँडेको थिएँ। अनि यसपालि गेमले गर्दाखेरि चाहिँ फेरि यो बाटो चाहिँ यसरी यात्रा गर्ने मौका मिलेको छ। यो मौका जुराइदिनु हुने उहाँलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद छ नाना कान्छी।
म नाना कान्छी नै हो क्या।
ओ म त
फेरि पछि हुँदैन हौ, म त बानी परिसकेँ। यसरी भन्दै हुँदा घुन्ड्रुङ कुद्ने बानी भयो। म त सिलिली कुद्ने ठाउँमा त गाडीले पनि मात्नु थालेको छ त नि। जब रोडमा झऱ्यो कि गाडीले पनि मात्छ, गाडीले मात्नु थालेछ।
म चाहिँ सहरिया भएकै हो त साथी।
हो,
मलाई साह्रै डर लागेर साँच्चीकै हो त। अनि उहाँ बाटो हेर्दाको हैरान हुन्छु, अगाडि कस्तो छ, ढुङ्गा के छ, खाल्टा के छ। ए यहाँ नाना चाहिँ फेरि के अरे यस्तै हो भन्नुहुन्छ, आनन्द।
अस्ति सुरुचोटि आउँदा चाहिँ मलाई पनि डर लागेको, उदेखि बेलटारदेखि आउँदाखेरि आधी मासु भएर आइपुगेको।
गाह्रो छ, गाह्रो छ। आहा, म त अघि बाइकमा त्यहाँ धर्तुङसम्म आउँदा त मरिगइसकेको थिएँ।
अगाडि र पछाडि गर्छ, उनीहरूले भए ठोकिन्छ भनेर मै डरले डरले।
त्यही र त नि भाइ बिस्तारो जाउँ न भन्छु। के को धुलो धुलो धुलो, अनि धुलोले झनै परेन फेरि आँखा दुखेर।
केटाहरू फेरि गाडी पाएपछि आम्मामामामा
यात्रा डेन्जरस डेन्जरस छ हाम्रो। अब यस्तो यस्तो अब कतिसम्म जान्छौँ यो गाडीमा?
अलिकति पर
अलिकति परसम्म मात्र जान्छौँ अरे, त्यस पछाडि हामी सायद के हुन्छ अब 11 नम्बर
11 नम्बर लिएर परसम्म जान्छु।
लाउन पर्ने होला जस्तो छ साथीहरू है। यस्तो छ है हाम्रो यात्रा हामी दिदीबहिनीको।
उडायो हावाले यो मन, उडायो हावाले।
वाले यो मन उडायो हावाले। के को उडाउँछ हावाले यहाँ अटोले? डरले मर्न आँट्यो।
घाम पनि
भन्दै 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 घाम पनि गएछ लै।
गाड्नु पर्ने तपाईँ है।
त्यो हो, त्यो डाँडा
सुनापातल डाँडा त्यो अग्लो चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले।
अनि तपाईँको घरमाथिदेखि कति रहेछ घाम।
हेर्दा उताबाट हेर्दा अन्त्य पुगिरहेको हुन्छ है।
अनि
तपाईँलाई हामीले सङ्क्रान्ति मान्नु पनि मजाले दिनौँ होइन। तपाईँलाई धेरै धेरै धन्यवाद।
मानेर नै हिँड्नु त हिँडेको हो, मानेरै हिँडेको हो
हजुर ए हो, ल ठिक छ।
त्यहाँ पनि अब
यता आउनु चाहिँ मान्दै हुनुहुन्थेन उहाँ, हाम्रो मर्मलाई बुझेर चाहिँ आइदिनु भएको छ।
चित्त बुझिन्जेल तिन पत्ती चाहिँ खेल्नु पाउनु
त्यही हो,
है
चित्त नबुझी चाहिँ ऐनाले हेर्न पाउनु भएन उहाँले।
मनको
हाम्रो यात्रा चाहिँ टुङ्गिएको अवस्था रे थोरै। ए
होइन, उहाँलाई अब अलिक डर लाग्छ भन्नुहुन्छ र नि, नत्र त
अन्त के गर्नु त।
नदीहरू
अब यहाँ पुग्नु पर्ने हो हेर्नु
ए उयो पल्लो डाँडा पो त माङ्सीटार त नि।
होइन, खान्टा
त्यहाँ तल
ए फाक्टाङ।
घाँटी भन्छ,
त्यो 100 डाँडा
अहिले तपाईँ त्यता फेरि जानुहुन्छ होइन त?
हिँडेर बरु छिटो पुगिन्छ होला।
गाडी छोडेर हिँडेर जानु न।
सुसे डाँडासम्म त उज्यालोमै पुग्छौँ होला हामी पनि।
पुग्नुहुन्छ।
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
मबाट जानु होला।
धन्यवाद भन्दा अरू केही पनि।
जान्थेँ म कि भोलि उता जानु
कता यता केताबाट जान्छ?
यता हजुर,
नपरेको भए म तलै पुऱ्याएर आउँथेँ।
हस् त, अरू के गर्नु, यस्तै हो।
ल ल, धेरै धेरै धन्यवाद हजुरलाई।
यो पनि निकाल त, यो पनि।
ए यहाँ चाहिँ हाम्रो भोलिको लागि चिज छ है साथी। करान हौ अलिकति।
रहेछ जिन्दगी। हिँड्यो साथी, हामी त गाह्रो छ, अटोले पनि पुऱ्याइदिएन ठाउँमा। यहाँबाट चाहिँ हाम्रो यात्रा भइरहेको छ।
परदेखि गर्दैछु।
कति बजी पुग्छौँ? ओहो आयो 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 आयो।
हेलो हेलो, कता हुनुहुन्छ? हेत्तेरी, यहाँ हामी आउँदै थियौँ बिजोग भएर,
हेत्तेरिका साइलेरीमै
जीवनी र म दुईजना।
मलाई पल्ला रे साइलोले म त ढले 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 ढले।
यहाँ तोछाले अटोले त छेउको घरसम्म पुऱ्याइदियो यहाँ पर होइन। अहिले त हामी सिसे डाँडापट्टि लाग्यो।
तिम्रै लागि बनेको गीत होला सायद यो भिर। डाँडा पखा छोराले तिम्रै गीत गाउँछ, सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि म आएँ यो धरतीमा। के कसौ नाना कान्छी? हेलो साथीहरू, नमस्ते, सेवा, फेरि पनि स्वागत छ हजुरहरूलाई जीवनी बान्ता युट्युब च्यानलमा है। हिजो रात परि गयो आउँदा आउँदै, अनि सुतियो बसियो खाना खाइयो, अनि अहिले पनि बिहान उठेर सरसफाइ कार्यक्रम, कपडाहरू धुइयो, फोहोरै फोहोर फोहोरै फोहोर थियो नि त धुलोले। अनि यहाँ थोपडाहरू पनि देख्न सक्नुहुन्छ, यस्तो भइरहेछ। आज ठ्याक्कै म खोटाङको बाह्रपोखरी गाउँपालिका वडा नम्बर 5, यो चाहिँ ल हाम्रो सचिवज्यू तल हुनुहुन्छ, पौवासेराको चाहिँ ठ्याक्कै नामै बिर्स्यो। अनि नि यस्तो ठाउँ रहेछ यहाँ होइन, यो चाहिँ रोड रहेछ। हिजो हामी यहीबाट आएको थियौँ, 2 नम्बरबाट 5 नम्बर सरेको छौँ। अब भोलिबाट चाहिँ सानो कार्यक्रम यहाँ पनि छ, अनि त्यो सम्पन्न गर्नको लागि आएको छौँ। यस्तो यहाँ माथि चाहिँ चट्टान देख्न सक्नुहुन्छ है। यो चाहिँ स्कुल रहेछ, यहीँ स्वास्थ्य चौकी पनि यतै मासतिर छ अरे, म चाहिँ गएको छैन। यस्तो टाकुराको मुनि छ। यसो कपडाहरू पनि सुकाइरहनु भएको छ यहाँको घरको मान्छेले है। अनि आलुबारी टक्क, यो चाहिँ हाम्रो सचिव मिना नानाको चाहिँ रुम रहेछ यहाँ। अनि यस्तो ठाउँ छ हेर्नु न, ठ्याक्कै कस्तो ठाउँै भुलेको, बोयाटार भयो त, बोयाटार भन्ने ठाउँमा चाहिँ। अनि यही हो रहेछ यहाँको चाहिँ वडाको अफिस। अनि देख्न सक्नुहुन्छ है, खेल मैदान चाहिँ यस्तो छ। यहाँ चाहिँ भोलिबाट गेम हुन लागेको छ। सरसफाइ गर्ने अवसर पनि मिल्ने भयो त्यसो भए मेरो लागि होइन।
पर त परेन, अनि तिमीहरूकोमा म आउँदा गरेको छुइनँ।
हाम्रो सचिवज्यू चाहिँ खटिरहनु भएको छ यहाँ साथीहरू। यत्तिकै चाहिँ हुनु पर्यो के कर्मचारी भइसकेपछि होइन, सरकारको नुन मात्र खान जानेको छैन, श्रम गर्न पनि जानेको छ।
पर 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 हो हो त,
यहाँ चाहिँ भलिबल ग्राउन्ड निर्माण भइरहेछ। अब भोलिको कार्यक्रमको लागि तयारी। यो माथिको चट्टान देख्न सक्नुहुन्छ, त्यो माओवादी झारा रे त्यो माथिको चाहिँ त्यो देख्नु हुँदैछ नि, हरियो हरियो त्यो भिरको मुनि।
देखे देखे भन्दैछ होइन, नदेखेको त हौ।
एकैचोटि यत्रो मुस्लो आएपछि कसले देख्नुभयो? घरै होला। ला
उनको मना चाहिँ अनि कोही पनि जानुहुन्न हौ।
ओ ला हो नाना,
जाम हामी पनि जाम न लु, जाम हामी पनि।
आमामामामामामा। लु साथी यहाँ यो के हो यो दुःखद घर? कतिवटा जोडिएको घर छ त्यहाँ? ला सको मान्छे त केही भएन त होला, दिनमा हो नि।
निकै पर थियौँ साथीहरू होइन। यहाँबाट चाहिँ पुरा यस्तो हेर्नु न दु:खद घटना घटिरहेछ, हिँड्नु पनि सकेन, सकियो के। लाइन कटाएकै छैन अझै।
ताकेर माथि अनि यहाँ मिटर बक्स राखेको छैन, अनि मिटर बक्स राखेको छ अनि घरमा अनि
मिटर बक्स निकाल्नु सकिएन? अनि कोही थिएन त त्यो माथि आगो लागेपछि त्यहाँ?
यी हामी नै हो, यी आएको।
त्यो घरमा चाहिँ कोही थिएन त?
के गर्दा?
आगो?
अब त यो सकियो, के गर्नु र हामीले त? आमामामामामामा।
यता जाने बाटो त ठुलो छ नि पानी त। धेरै नछुन भाइ, ठिक्क छोड। उता आगोमा चाहिँ लगाउन, पर आगोमा चाहिँ, आगोमा चाहिँ लगाउन।
उता नजानु है, धेरै उता नजानु है।
उता माथिको चाहिँ झर्छ होला।
माथिको झरेर लाग्छ है आगोले।
उता भाइ पर्रै गयो क्या, ओराबाट हान्दा पुग्थेन।
साह्रो पर नजानु है, साह्रो पर नजानु है।
टुप्पा कता गएछ बुढा मान्छे?
राईकै घर हो यो भाइ।
छ यहाँ जोड्नु।
उता निर्माणको काम गर्दै गरेको यता ध्वंस भइसकेको छ होइन।
धन्न हावा उता तल तल मात्रै।
अम्मो झर्छ होला है काठ। ला उतै पो गयो, आफूतिर झर्छ है।
भाइ उता टिनमा चाहिँ हान्नु न त, यो टिनमा चाहिँ सल्किनु नदिनु न। हो त्यसलाई चाहिँ यो टिनमा चाहिँ सल्किनु नदिनु न।
थुक्का उतै त पस्यो, यता आएको भए त
झन् उतै पस्यो नि। अब झन् गयो नि।
यता तान्नु पाए त।
ल ल, यता यता यता, यो जस्तामा पानी यहाँ भित्रदेखि पहिला अनि के हो त?
पानी हालेर पनि सकिँदैन।
ल झरो झरो है, हेर्दा हेर्दै सकियो।
भिडियोबाट नआउनु के